जिल्ला अदालत कास्कीको धरोटीमा छान्ने आदेश बदरको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। सोमबार कानुन व्यवसायी सहित उच्च अदालत पोखरामा पुगेका लामिछानेले साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी निवेदन दर्ता गरेका हुन्। कास्की जिल्ला अदालतले पुस 25 गते थुन्से बहस सुनाइएको सुनुवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकोमा चित्त नबुझी सो वेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा प्रपक्ष गरी पाऊँ भनी लामिछानेले निवेदन दर्ता गराएका हुन्। लामिछानेले दफा 73 बमोजिम निवेदन दर्ता गराएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरौटीमा छोड्ने आदेश दिएको थियो। लामिछानेलाई धरौटीमा छान्ने कास्की जिल्ला अदालतको आदेश बदर गरी थुनामा राख्नुपर्ने मागसहित सरकारी वकिलको कार्यालयले यस अघि नै उच्च अदालत पोखरामा निवेदन दर्ता गराइसकेको छ। तर अब काउन्टरमा निस्केका छन्, फेरि एकदमै मजाले काउन्टर निवेदनको हिसाबले आएका छन् फेरि रवि लामिछाने। यहाँ त एक्सन माथिको रियाक्सन, रियाक्सन माथिको महा एक्सन रवि लामिछानेको हुँदैछ। सरकारी वकिलको निवेदनपछि उच्च अदालत कास्कीका न्यायाधीश राजकुमार खतिवड़ाले धरोटीमा छान्नुको कारण प्रतिवेदन झिकाउने आदेश पनि गरेका छन्। लामिछानेको निवेदन दर्ता भएपछि सरकारी वकिल सहितको निवेदनसँग सँगै राखी मुद्दा अघि बढ्नेछ। अब यहाँ के भइरहेको छ भने जस्तो अहिलेसम्मको एउटा चाहिँ कथावस्तु जहिले अहिलेसम्मको स्क्रिप्टमा जब रवि लामिछानेलाई अगाडि लगिरहेको जस्तो देखिने, झलक्क हेर्दा सबैलाई देखिने र सबैले चित्त दुख्ने खालको एउटा अवस्था सिर्जना भएको थियो। अब भने फेरि स्क्रिप्ट फसाउने, यता गर्ने उता गर्ने, प्रतिशोध गर्ने, दुनियाँधरी गर्ने, राजनीतिक करियर सकाउने, अनागरिक बनाउन खोजिने, दोषी आरोपी ठहर गर्न खोजिने, नक्कली कागज बनाइने, नक्कली सिग्नेचर गरिने, नक्कली चेक बनाइने, नक्कली खाता खोलिने काम सकियो। अब एक्सन सुरु भएको छ। एक्सन पनि अब रवि लामिछानेको इन्ट्रीसँगै एक्सन छ, जहाँ एकदमै धेरै सस्पेन्स, एकदमै धेरै हिरोइजम मात्रै देखिने अवस्था सिर्जना हुन्छ। किनभने कति पनि खेदो गरेर एउटा सिङ्गो पुरै नै सिङ्गो डल्लो लागेर एउटा व्यक्ति माथि प्रतिशोध गर्नु, एउटा व्यक्तिलाई सिद्धाउन कोसिस गर्नु लगायतका विभिन्न पूर्व प्रधान न्यायाधीशहरूसम्मले भनेका छन्। यो त लाजै मर्ने कुरा भयो, यो त अब चाहिँ अध्यादेश बनाई बनाई दुनियाँथरी संविधानै गरी गरी यसरी त यो त अति नै भयो, लाजै मर्ने कुरा भयो, के गरेको यस्तो भनेर दुनियाँ विभिन्न विद्वानहरूले पनि भनिरहेका छन्। तर पछिल्लो समयमा भने जुन ठुलो पार्टी भनेर क्रान्ति गरिरहेका थिए, जब रवि लामिछाने ठ्याक्क अगाडि आएर अगाडि आउने बित्तिकै अब यो मान्छे चाहिँ थोरै समयमा धेरै अगाडि पुग्यो भनेर जल्नेहरूको रापले अब यो एउटा जनताको शक्ति जल्नेवाला छैन। रविले भन्छन् सक्नुहुन्न, सक्दै सक्नुहुन्न। यदि रवि लामिछानेको कुनै प्रमाण, यथेष्ट प्रमाण र साँच्चीकै असली सिग्नेचर गरेको कुनै प्रमाण हुन्थ्यो भने अहिलेसम्म यो धेरै गाह्रो अवस्था हुन्थ्यो। तर रवि लामिछाने भित्रै भइसकेका हुन्थे। तर पनि यहाँ जति प्रयास गरे पनि, जति जे गरे पनि आखिर रवि लामिछानेलाई प्रमाण पनि नभेटिने, ह्यानतान नहुने, अब भित्र थुनामा हाल्न नसकिने भएपछि बिगो ठुलो राख्दैपछि त न्यायाधीशले गर्दा पनि त्यसको 10-15% के छ नियम, त्यही अनुसार बिगो धरौटी राख्नै पर्यो। त्यसले गर्दा उनलाई धरौटीको मारमा परेका छन्। अब अर्को बाटोबाट जाँदैछन् रवि लामिछानेको। अब धरौटीहरू फुकुवा हुँदै जाने क्रम अब सुरु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले चालेको यो कदम तपाईँहरूलाई कस्तो लाग्यो? रवि लामिछानेलाई आखिर धरौटीमै गर्नुपर्ने जस्तो तपाईँहरूलाई लाग्छ कि अथवा साधारण तारिकमा गर्नुपर्ने जस्तो? तपाईँहरूको बुझाइ के छ? असल विचारलाई आफ्नो प्रतिक्रिया दिन पक्कै नबिर्सनुहोला। जय रवि लामिछाने लेख्न पनि नबिर्सनुहोला, अथवा रवि लामिछाने मन नपर्नेले मन पर्दैन अथवा यस कारण मन पर्दैन भनेर उल्लेख गर्न पनि नबिर्सनुहोला। अर्को अपडेटमा भेटौँला। आजका लागि जनताको आवाज यति नै।